जापानमा रहेका विदेशीहरूको रुवाबासी। जापानमा अहिले नयाँ सरकार छ हैन, त्यो पनि महिला। त्यसमाथि गएर जापानिजहरू वाक्क भइसकेका थिए पुरै यो पुरानो सरकारबाट। अनि अब जापानमा रुवाबासी केमा भनेछ भने जापानले कडाभन्दा कडा, अमेरिकाले भन्दा नि कडा रुल्स ल्याइदियो, एकदम छोइ साध्यै छैन। स्यालेरी बढेको छैन तर यहाँ महँगी बढ्यो। जापानमा नियम के के परिवर्तन भयो पहिला कुरा गरौँ हैन। जापानमा नियम परिवर्तन सुरुमा के भइदियो, बिजनेस भिसा कडा गरिदियो। बिजनेस भिजा 50 लाखमा खोल्थे, यताबाट पैसा माग्थे उताबाट पैसा माग्थे, उसँग माग्यो त्योसँग माग्यो, यस्तो गरेर ठ्याक्क लगाएर 50 लाख बनाउँथे, यसो पैसा देखाएर तर रेस्टुरेन्ट खोल्थे। अनि यहाँ त रेस्टुरेन्ट किरैसरी झन् 5000 जति रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टहरू, नेपाली इन्डियन रेस्टुरेन्टहरू चलेका छन्, चलाएका छन् होइन। त्यो पनि अब के के छ थाहा छैन। अनि अब नयाँ पोलिसी ल्याइदियो, अब जति पनि रेस्टुरेन्ट साउ बिजनेस चलाउनेहरू छन् नि, बिजनेस चलाउन अब हुँदाखेरि 50 लाख होइन, अब 3 करोड रुपियाँ चाहिने। 3 करोड मात्रै भएर पनि नहुने, N2 लेभलको पास भएको खत्रै चाहिँ व्यक्ति हुनुपर्ने, म्यानेजमेन्ट पढेको व्यक्ति हुनुपर्ने, त्यो पनि खत्रै बिजनेसमा होइन। त्यसपछि गएर यतातिर गएर अर्को छ, जापानिज स्टाफ राखेको हुनुपर्ने। बिजनेस भिसा गर्नेको दिनहरू गए। जापानमा बिजनेस भिसामा आएको यो गरे त्यो गरे, बिजनेस भिसा खोल्ने भन्थ्यो, अब बिजनेस भिसा खोल्नेहरूको रुवाबासी। अब भएकाहरू पनि कसलाई यसो बेचेर यस्तो गरेर टाप भाग्नेवाला छन् होइन। अब स्टाफलाई त्यसलाई स्यालेरी दिन सक्दैनन्, रियल कुरो खोज्दैछ घर घरमा अहिले। बिजनेस भिसा रुवाबासी, भिजामा कडाइ, भिजामा नि कडाइ। त्यसपछि सेकेन्ड स्टेपमा के गरिदियो, सेकेन्ड स्टेपमा यहाँ जति पनि विदेशबाट ल्याएका, आफ्नो देशबाट ल्याएका लाइसेन्सहरू सजिलै 10वटा क्वेसन दिएपछि प्याट्ट पास हुन्थे, फ्याट्ट लाएर चाहिँ गाडी चलाउन पाउँथे। अब 50वटा क्वेसन पास गर्नुपर्ने, 50वटा क्वेसन दिनुपर्ने है। अब त्यसै पनि त्यहाँ पनि ठगिए। अनि अर्को कुरो के भयो, यहाँ यस्ता इलिगलहरू होइन, यहाँ एक ठाउँमा भिजा निकालेर एक ठाउँमा काम गर्नेहरूलाई चाहिँ खोजी खोजी, झन् यो कुक भिजालाई त खोजी खोजी यहाँ चाहिँ अहिले डिपोर्ट गर्दैछ, खोजी खोजी। यति कुरा गरेर साध्यै छैन, त्यति खोजिरह। मान्छे अगाडि काम गरेर अगाडि अगाडि आफ्नो तालो हिँड्छ, पछाडि पछाडि सिसी क्यामेरा कहाँ के गरेछ प्रुफ पछाडि पछाडि नपत्याउँदो तालले खोजिरह। दुई दुईवटा काम गरेको छ कि छैन त्यो कुराहरू सबै हेरिरहेको छ। अनि त्यसपछि ट्याक्स जापानमा तिरेको छ कि छैन हेरिरहेको छ। अनि साथै इन्सुरेन्स कतिले त बिमाहरू तिरेकै थिएन कि, तिरेकै थिएन कति वर्षसम्म। अब बिमा नतिर्नेहरूलाई सिधै बोलाएर झ्याम्म लाएर तिर्छस् कि जान्छस् सिधै सिधै भनिदिइसक्यो। आमामामामामा, त्यति मात्रै होइन, रुल्स फलो गरेको छ कि छैन। अनि यता फेरि पिआरवालाहरू दङ्ग परिरहेको थियो। के भन्थे पिआरवाला भन्नु भने हामी त यहाँका सर्वश्रेष्ठ, हामी भनेका जापानिज हौँ, यहाँ हुन् त्यहाँ हुन् भन्थे। अब यो पिआरवालाहरू बेकारमा लिएछु भनेर यसो टाउकामा हात राखेर बस्न थालिसके। रुवाबासी नै भइसक्यो पिआरवालाहरूको त, रुवाबासी रुवाबासी। पिआरवाला पिआर एप्लाई गर्नुको लागि अब कति थाहा छ, 3 लाख रुपियाँ तिर्नुपर्ने जापानमा। पिआरवाला 3 लाख तिर्नुपर्ने, अनि सकिएन दिन। यसमा चाहिँ क्वेसनहरू पनि गाह्रो गाह्रो, एकदम खतरा नियम कडा है। अनि यो जापानिज नागरिक हुनको लागि 5 वर्षमा एप्लाई गर्न पाउँथ्यो कि होइन, 3 वर्षतिर एप्लाई गर्थ्यो, 5 वर्षमा आउँथ्यो। यो त्यो अब ढ्याङ्गै लाएर 5देखि बढेर 10 वर्ष कुर्नुपर्ने भयो। आमामा, सकिएन त्यतातिर, फेरि त्यतै जिन्दगी गयो। अनि जो पायो त्यसले भिजा एप्लाई गरिरहन्थ्यो, 6 महिनामा 3 महिनाको भिजा, 6 महिनाको भिजा, त्यसपछि गरेर त अब यी भिजाहरूलाई 1 लाख रुपियाँ, राम राम, अमेरिकाभन्दा नि महँगो, 1 लाख चार्ज प्रत्येकले भिजा एप्लाई गर्दाखेरि रिन्यू गर्दाखेरि पनि 1 लाख रुपियाँ तिर्नुपर्ने, 6,000बाट 1 लाख पुग्यो। टुरिस्ट भिजा पनि झ्याम्मै 1 लाख। जापान सरकारले के पोलिसी भने जति पनि ट्याक्स उठाएर देशलाई विकास गर्ने भन्ने पोलिसी लिएको छ, यो सक्सेस हुन्छ जस्तो लाग्छ। अनि फेरि यहाँ अब के भइ पनि भइरहेछ भने एउटा विदेशीलाई मन पराउने, विदेशीलाई नमन पराउने दुईवटा बिचको द्वन्द्व भइरहेछ यहाँ, कसले जित्छ थाहा छैन। अब